हामी निरन्तर कोरोना भाइरसको अपडेट यहाँहरूलाई गराइरहेका छौँ, खास गरी देशभरबाट हाम्रा टिभी जर्नलिस्टहरू मार्फत र कोरोना भाइरसको प्रभाव कतिको छ समग्र देशभरमा भनेर हामीले जानकारी गराइरहेका छौँ। यति बेला हामी प्रदेश 5 तर्फ लाग्छौँ। प्रदेश 5 का सामाजिक विकास मन्त्री सुदर्शन बराल यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँसँग हामी समग्रमा प्रदेशले गरिरहेको तयारीको विषयमा जानकारी लिनेछौँ। मन्त्रीज्यू, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
जस्तो यति बेला प्रदेश 5 सरकारले समग्रमा कोरोना भाइरसको प्रभाव देशैभर देखिसके पश्चात प्रदेश 5 सरकारले प्रदेश 5 का जिल्लाहरूमा कस्तो सतर्कता अपनाइरहेको छ, यहाँहरूले के कस्तो किसिमको गतिविधिहरू अगाडि बढाइरहनु भएको छ, यस विषयमा जानकारी गराउनुहोस् न।
पहिलो कुरा चाहिँ हामीले कोभिड-19 को बारेमा आवश्यक आधिकारिक सूचनाहरू स्वास्थ्य कार्यालयहरू, अस्पतालहरू र हाम्रा विभिन्न युनिटहरू मार्फत जानकारी गराइरहेका छौँ जनसमुदायलाई। दोस्रो नम्बरमा हाम्रो प्रदेशका 6वटा जिल्ला, तराईका 6वटा जिल्लाहरू जो भारतसँग सीमा जोडिएका छन्, ती सबै नाकाहरूमा हेल्प डेस्क निर्माण गरेर त्यस मार्फत आउने जाने मानिसहरूलाई स्क्रिनिङ गर्ने, टेम्परेचर लिने र त्यसको रेकर्ड राख्ने काम गरिरहेका छौँ। र तेस्रो नम्बरमा हालसम्म चाहिँ हाम्रो प्रदेशमा रहेको भेरी अस्पताल, घोराईमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र बुटवलमा रहेको लुम्बिनी प्रादेशिक अस्पतालमा सस्पेक्टेड केसहरू जो शङ्कास्पद कोभिड-19 सङ्क्रमित बिरामीहरूलाई आइसोलेसनमा राखेर उहाँहरूको स्याम्पल लिने र त्यसको चाहिँ जाँचका लागि काठमाडौँ पठाउने गरिरहेका छौँ। हालसम्म ती सबै स्याम्पलहरूको चाहिँ रिपोर्ट नेगेटिभ नै आएको छ।
हजुर।
त्यसै गरी अब हामीले भैरवामा रहेको भीम अस्पतालमा 30 बेडको COVID-19 dedicated hospital, isolated हस्पिटलको रूपमा त्यसलाई निर्माण गर्दै गएका छौँ र करिब करिब अन्तिम चरणमा यो पुगेको छ र यसलाई आइसियु र भेन्टिलेटर सहितको अस्पताल, सुविधा सम्पन्न अस्पताल बनाइनेछ। त्यसै गरी चाहिँ दाङको बेलझुन्डीमा रहेको महेन्द्र संस्कृत विश्वविद्यालयको आयुर्वेदिक अस्पताललाई त्यसै गरी कोभिड-19 को डेडिकेटेड हस्पिटलको रूपमा डेभलप गर्न गइरहेका छौँ। 70 बेड अहिले चालु हालतमा रहेको छ।
जस्तो यहाँले 100 शैय्याको कोरोना विशेष अस्पताल पनि निर्माण गर्नुभएको छ, प्रदेश 5 मा निर्माण भएको छ। यस अस्पतालको विषयमा पनि जानकारी गराउनुहोस् न। सेवा सुविधा कसरी दिनुहुन्छ, उपकरणहरूको व्यवस्था कस्तो छ, त्यहाँ जनशक्ति परिचालन कसरी गरिनेछ, यसको समग्र अवस्थाको विषयमा।
मैले तपाईँलाई त्यही भन्दैछु।
हजुर।
बेलझुन्डीमा रहेको आयुर्वेदिक अस्पतालमा 70 बेड अहिले चालु अवस्थामा छ। त्यसलाई 30 बेड थपेर आइसियु र भेन्टिलेटर सहितको सुविधा सम्पन्न अस्पताल त्यसलाई बनाउँदैछौँ।
हजुर।
त्यसै गरी नेपालगञ्जमा हामीले क्यान्सर अस्पताललाई 50 बेडको कोभिड-19 डेडिकेटेड हस्पिटल डेभलप गर्न गइरहेका छौँ। त्यहाँ अहिले सबै सुविधा चालु हालतमा रहेको छ र क्यान्सरसँग सम्बन्धित बिरामीहरूलाई अर्को अस्पतालमा सिफ्ट गरेर वा त्यसै अस्पतालको फरक ठाउँमाबाट सर्भिस प्रोभाइड गरेर हामीले सेवा उपलब्ध गराउने, जनसमुदायहरूलाई, बिरामीहरूलाई सेवा उपलब्ध गराउने गरी हाम्रो तयारी छ। यसरी प्रदेशका 3 स्थानबाट हामीले भीम अस्पतालबाट 30 बेडको सर्भिस, दाङको बेलझुन्डीबाट 50 बेडको सर्भिस र के अरे 100 बेडको सर्भिस र हामीले नेपालगञ्जको क्यान्सर अस्पतालबाट 50 बेडको सर्भिस हामीले तत्काल उपलब्ध गराउने तयारी गरेका छौँ भने बुटवलमा धागो कारखानामा रहेको एउटा बिल्डिङलाई अस्पताल बनाउने गरी हामीले तयारी गरेका छौँ। अहिले तत्काल चाहिँ त्यसलाई क्वारेन्टाइन स्थलको रूपमा चाहिँ हामीले उपयोग गर्नेछौँ भने भोलि आवश्यक परेमा त्यसलाई कोभिड-19 डेडिकेटेड हस्पिटलको रूपमा डेभलप गर्ने गरी हामीले काम अगाडि बढाएका छौँ।
हजुर। जस्तो मन्त्रीज्यू, यति बेला अब प्रदेश 5 का सीमानाकाहरूको अवस्था कस्तो छ, त्यहाँ चेक स्वास्थ्य जाँच गर्ने अवस्था कस्तो छ, खास गरी भैरवाको सुनौली नाका त्यहाँको अवस्था कस्तो छ, यस विषयमा पनि जानकारी गराउनुहोस् न।
अब हिजोसम्म चाहिँ भैरवाको बेरिया नाका, त्यसै गरी कपिलवस्तुको कृष्णनगर, अनि त्यसपछि दाङको कोइलाबास, नेपालगञ्जको रुपेडिया नाकाबाट निकै ठुलो मात्रामा भारतमा रहनुभएका दाजुभाइ दिदीबहिनीहरूको प्रवेश नेपालमा भएको छ। त्यसलाई मध्यनजर गर्दै आजबाट धेरै नाकाहरू सिल हुँदै गएका छन् र हिजोसम्म हामीले ती जिल्लाका 22 ठाउँमा चेकपोस्ट खडा गरेर नेपाल आर्मी, सशस्त्र प्रहरी, नेपाल प्रहरी, हाम्रो स्वास्थ्यकर्मी, स्थानीय सरकारले पठाएको स्वास्थ्यकर्मीहरूको संयुक्त टोलीले उताबाट आउने र यताबाट जाने मानिसहरूको रेकर्ड राख्ने, उनीहरूको स्क्रिनिङ गर्ने, काम चाहिँ भइरहेको छ र आजबाट धेरै नाकाहरू बन्द भएका छन्। त्यसो भएको हुनाले अब ती हेल्प डेस्कहरूलाई चाहिँ हामीले बिस्तारै घटाउँदै लानेछौँ र अब स्थानीय तहमा त्यसको चाहिँ प्रचार प्रसार जनचेतना जगाउने काममा चाहिँ ती हेल्प डेस्कहरूको चाहिँ उपयोग गरिनेछ।
जस्तो मन्त्रीज्यू, यति बेला अब प्रदेश सरकारले पनि विभिन्न किसिमको तयारीहरू गरिरहँदा र विभिन्न गतिविधिहरू अगाडि बढाइरहँदा सामाजिक सञ्जालमा होस् अथवा अन्य कुनै माध्यमबाट पनि स्थानीय नागरिक स्तरबाट विभिन्न किसिमको टीका टिप्पणीहरू भइरहेका छन्। यद्यपि तयारी पर्याप्त छैन कि अथवा अझ बढी उच्च जोखिम निम्ति रहेको अवस्थामा प्रदेश सरकार चाहिए जति गम्भीर बन्न नसकेको हो कि भन्ने किसिमका प्रश्नहरू उब्जिएका छन्। यस विषयलाई कसरी लिइरहेको छ प्रदेश सरकारले?
वास्तवमै चाहिँ जनसमुदायहरूबाट आउने सुझाव, आलोचनाहरू, सिफारिसहरू आफ्नो ठाउँमा सही नै छन्। हामीले सही ढङ्गले हाम्रा स्वास्थ्य संस्थाहरूलाई स्ट्रेन्थेन गर्न नसकेको कारणले हाम्रा जे जति तयारीहरू छन्, यदि यो कोभिड-19को आउटब्रेक भयो भने त्यो अलिकति चाहिँ समस्याग्रस्त हुने चाहिँ हामीले देखेका छौँ। हामीलाई आवश्यक पर्ने अझै थुप्रै इक्विपमेन्टहरूको अभाव छ, विभिन्न सामग्रीहरूको अभाव छ, अस्पतालहरूमा आवश्यक पर्ने विभिन्न सामग्रीहरूको अभावको सामना हामी गरिरहेका छौँ। यसका बावजुद प्रदेश सरकारको तर्फबाट सम्भव भएका सबै उपायहरू चाहिँ हामीले अप्नाइरहेका छौँ र म तपाईँको लोकप्रिय सञ्चार माध्यमबाट यो विश्वास दिलाउन चाहन्छु कि प्रदेश सरकार, स्थानीय सरकार, सङ्घीय सरकार, सबै सरकारहरूले जनसमुदायको स्वास्थ्यलाई सर्वोपरि केन्द्रमा राखेर कामलाई अगाडि बढाइरहेका छौँ र हामी सम्भवतः यो महामारीलाई नियन्त्रण गर्न हामी सफल हुनेछौँ।
जस्तो मन्त्रीज्यू, अब यहाँहरूले पनि आफ्नो तर्फबाट विभिन्न किसिमका प्रयासहरू गरिरहनु भएको छ, प्रदेश सरकारले पनि गरिरहेको छ। खास गरी अभाव रहेका कुराहरू र तयारीलाई अझ बढी मजबुत बनाउनको निमित्त स्थानीय सरकार र सङ्घीय सरकारसँग यहाँहरूको समन्वय चाहिँ कसरी भइरहेको छ?
हामीले सङ्घीय सरकारसँग लगातार समन्वय गरिरहेका छौँ। खास गरी अस्पतालहरूलाई स्वास्थ्य कर्मीलाई आवश्यक पर्ने पर्सनल प्रोटेक्सन इक्विपमेन्टहरू उपलब्ध गराउने, थ्रोट स्वाब कलेक्सनका लागि चाहिँ भिटिएमहरू उपलब्ध गराउनका लागि र अन्य सामग्रीहरू उपलब्ध गराउनका लागि सङ्घीय सरकारलाई हामीले लगातार चाहिँ कोअर्डिनेट गरिरहेका छौँ।
हजुर।
स्थानीय सरकारलाई जनचेतनाका लागि, मानिसहरूको स्क्रिनिङका लागि र विभिन्न स्थानमा आवश्यक पर्ने क्वारेन्टाइनहरू निर्माण गर्नका लागि आवश्यक समन्वय गरिरहेका छौँ र हामीले हाम्रो तर्फबाट पनि कोसिस गरेका छौँ र हामी छिटै प्रदेशमा हामी BSL-2 लेभलको ल्याब इस्टाब्लिस गर्ने ताकि हाम्रा स्याम्पलहरूलाई यहीँ नै टेस्ट गरेर यहीँबाट रिपोर्ट दिन सक्ने वातावरण निर्माणका लागि पनि हामी तयारीमा जुटेका छौँ र हामी केही दिनभित्रमै त्यो लेभलको ल्याब निर्माण गर्नेछौँ। हामीले विभिन्न अस्पतालका ल्याब टेक्निसियनहरूलाई थ्रोट स्वाब कलेक्सनका लागि चाहिँ ओरिएन्टेसन दिइसकेका छौँ। हालसम्म हाम्रो प्रदेशमा 14 जना यस्तो जनशक्ति तयार भइसक्नु भएको छ र अब 2-3 दिनभित्रमा अझै थप ल्याब टेक्निसियनलाई हामी ट्रेनिङ दिनेछौँ ताकि कुनै पनि अस्पतालमा पुगेको कोभिड-19 सस्पेक्टेडको स्याम्पल लिनका लागि चाहिँ लामो समय पर्खाउनु पर्ने छैन। त्यसै गरी डक्टरहरूको लागि आवश्यक पर्ने लेटेस्ट नलेज इन्फर्मेसनहरू सहित कोभिड-19को बारेमा चाहिँ फिजिसियन डक्टरहरूलाई ओरिएन्टेसन दिँदैछौँ र यसरी लगातार हामीले प्रदेश सरकारको तर्फबाट हाम्रा कोसिसहरूलाई जारी राखेका छौँ।
जस्तो मन्त्रीज्यू, अब यति बेला पुरै विश्व यो महामारीसँग लडिरहेको अवस्थामा, खास गरी यसको उपचार न औषधि केही पनि पत्ता नलागेको अवस्थामा नागरिकहरू पनि अझ बढी जिम्मेवार हुनुपर्ने अवस्था देखिएको छ। व्यक्तिगत सरसफाइका कुराहरू छ, अलिकति डिस्टेन्स मेन्टेनका कुराहरू छन्, खास गरी दूरीलाई चाहिँ मेन्टेन गर्ने कुराहरूमा चाहिँ नागरिक आफै सचेत हुनुपर्ने कुरा छ। अब समग्रमा सरकारले पनि धेरै नागरिकहरूलाई निर्देशन दिएको छ, अपिल गरेको छ, आग्रह गरेको छ। ती निर्णयहरू यहाँहरूले पनि गर्नुभएको छ, प्रदेश सरकारले गरेको छ, स्थानीय सरकारले गरेको छ, स्थानीय प्रशासनले गरेको छ। यी सबै गरेको निर्देशन, नागरिकहरूलाई गरेको निर्देशन नागरिक तहबाट कतिको पालना भएको छ, कार्यान्वयनको अवस्था चाहिँ कस्तो पाइएको छ?
स्वाभाविक रूपमा यो पहिलो केस भएका कारणले जनसमुदायमा केही चाहिँ मतलब चाहिँ भय, केही चाहिँ आशंकाहरू चाहिँ उत्पन्न भएका छन् र केही यही बिचमा जिम्मेवार नागरिक चिकित्सकहरूको तर्फबाट पनि केही आशंकायुक्त कुराहरू बाहिर बजारमा आएका कारणले केही आशंकाहरूले बल पुर्याएको छ। त्यो र्युमरहरू फैलेका छन्। तर पनि हामीलाई के लागेको छ भने जनसमुदायहरूले सरकारको यो अप्ठ्यारोलाई, बाध्यतालाई र विश्वव्यापी रूपमा फैलिएको महामारीलाई रोक्नका लागि सरकारको तर्फबाट गरिएका, स्वास्थ्य संस्थाहरूतर्फबाट गरिएका अपिलहरूलाई, निर्णय र निर्देशनहरूलाई अनुशासनपूर्वक पालन गर्ने कोसिस गरिरहनु भएको छ। र म फेरि पनि मेरो अपिल छ कि स्वास्थ्यसँग सम्बन्धित जति पनि निर्देशिकाहरू जारी भएका छन्, जुन सूचनाहरू सार्वजनिक भएका छन्, त्यसलाई हामीले कठोर अनुशासनको रूपमा चाहिँ पालन गर्न सक्यौँ भने हामीले निश्चित रूपमा यो महामारीमाथि विजय हासिल गर्न सक्छौँ। चीनमा जुन नियन्त्रण कायम भएको छ, यही माध्यमबाट कायम भएको छ भने साउथ कोरियामा पनि त्यही ढङ्गले स्वास्थ्यसँग सम्बन्धित अनुशासनलाई कडाइपूर्वक पालना गरिएका कारणले बिस्तारै नियन्त्रण उन्मुख भएको छ। आम नेपाली जनसमुदायले पनि फेरि एकपटक हामीले त्यो प्रकारको स्वास्थ्य अनुशासन कायम गर्न सक्यौँ भने जुन आधिकारिक सूचनाहरू जारी भएका छन् ती सूचनाहरू अनुसार त्यसलाई फलो गर्न लाग्यौँ भने हामीले छिटै यसमाथि नियन्त्रण कायम गर्न सक्नेछौँ र हालसम्म जे जति नागरिक स्तरबाट कार्यान्वयन भएका छन् त्यसप्रति म चाहिँ उत्साहित छु।
जस्तो अन्त्यमा मन्त्रीज्यू, अब अन्तिम प्रश्न म यहाँलाई राख्न चाहन्छु। जस्तो अब आजबाट अत्यावश्यक सेवाहरू बन्द भइसके पश्चात समग्र प्रदेश 5मा यसको प्रभाव चाहिँ कस्तो परेको छ? मानिसहरू आवत जावत गर्ने, बाहिर निस्किने कुराहरूमा कतिको घटिरहेको छ अथवा बढेको छ अथवा के छ, यस विषयमा जानकारी गराउनुहोस्।
अहिले मुभमेन्ट बिस्तारै कम हुँदै गएको छ र धेरै जनसमुदायहरूले लामो समय क्वारेन्टाइनमा बस्नुपर्ने अवस्थाका लागि भनेर आवश्यक पर्ने रसद पानीहरू पनि सङ्कलन गर्नुभएको छ। यही रसद पानी सङ्कलन कारणले पनि केही दिन चाहिँ बोर्डरमा आवतजावत बढी देखिएको भन्ने हाम्रो रिपोर्टिङ छ।
हजुर,
र अब बिस्तारै सिचुएसन चाहिँ कन्ट्रोलमा जाँदै गर्ने, सबैले यो विषयलाई चाहिँ बुझ्दै जाने स्थिति पैदा भएको छ र बिस्तारै स्थिति चाहिँ अहिले पहिलाको जस्तो आतङ्क वातावरणमा भन्दा बिस्तारै यसलाई चाहिँ बुझ्ने अवस्थामा सामान्यतर्फ चाहिँ जान थालेको र सबैले आफूलाई चाहिँ डिस्टेन्स मेन्टेन गर्दै आफूलाई चाहिँ सेल्फ क्वारेन्टाइन तर्फ अगाडि लान खोजेको मैले महसुस गरेको छु।
हुन्छ, जानकारीको लागि धन्यवाद मन्त्रीज्यू। उहाँ हुनुहुन्थ्यो प्रदेश 5 का सामाजिक विकास मन्त्री सुदर्शन बराल। समग्रमा प्रदेश 5 को स्थिति अवस्थाको विषयमा हामीले जानकारी लियौँ। दर्शकबिन, यति बेला हामी कोरोना भाइरसको प्रकोपले विश्वभर महामारीको रूप लिएसँगै यति बेला नेपाल यसबाट अछुतो छैन। यद्यपि नेपालमा अहिलेसम्म एकजना पनि सङ्क्रमित व्यक्ति भेटिएको छैन, कुनै पनि व्यक्तिमा सङ्क्रमण पुष्टि भइसकेको छैन। तर धेरै व्यक्तिहरूको, करिब 500 भन्दा बढी व्यक्तिहरूको नमुना परीक्षण गरिसकिएको अवस्था छ। परीक्षणबाट सबै नेगेटिभ रिजल्टहरू आइरहेको छ र अहिलेसम्म एकजना पनि सङ्क्रमण नभएको अवस्थामा हामीले तयारी भने हाम्रो समग्र तयारी कस्तो छ भन्ने विषयमा पनि हामीले देशभरबाट प्रदेश सरकारहरू, स्थानीय सरकार सँगसँगै स्थानीय प्रशासनले यस विषयमा कतिको तयारी गरिरहेको छ, आफ्नो तदारुकता, उच्च सतर्कता कसरी अपनाइरहेको छ भन्ने विषयमा निरन्तर हामीले जानकारी लिइरहेका छौँ। विभिन्न हाम्रा टिभी जर्नलिस्ट, यसै गरी सम्बन्धित सरकारवाला निकायका व्यक्तित्वहरूसँग हामीले निरन्तर रूपमा यस विषयमा जानकारी लिइरहेका छौँ र देश विदेशका कोरोना भाइरस प्रकोप सम्बन्धीको कभरेजमा हामी जुटिरहेका छौँ। यो निरन्तर रहिरहनेछ।